पर्ने थियो नि, यहाँ खाली थियो त यो भित्र।
पानी परेर पुगेको छ हाम्रो यहाँ।
हिजो टिपेको टिमुर त आज पो स्वाद आयो त।
हो।
के के हो टिमुर के?
टिमुर।
यो हो नि त।
ल, ठिक छ। ल, गुड मर्निङ छ सबैजनालाई। दोस्रो दिनमा मार्तडि सोधापाटनको टार्गेट हो। अब हाम्रो हिँडाइ र यो घामले के भन्छ अब आजको दिन। केटाहरू रेडी हुँदैछ। यही हो। ओके, ल अल सेट। अब हामी खाजा खाएर हाम्रो हिँडाइको यात्रा पनि सुरु गर्छौँ। ल गाइस, बिस्तारै जङ्गल जङ्गल हिँड्दै हामी सोधापाटनसम्म चाहिँ पुग्ने टार्गेट गर्छौँ है। ल रेडी, let's go guys. अब ल अब यात्रा सुरु हुने भयो। मौसम पनि क्लियर छ, तर घामले चाहिँ पोल्छ है हिँड्ने बेलामा। क्या
चिया खाने?
चिया, कालो चिया बनाउनु पर्यो।
कालो चिया।
ल अब हामी लाग्छौँ।
यस्तो सबैकोमा राख्नु के कस्तो यो बाटो बाटोमा पनि देख्यो नि त होइन।
ल रे, ल
यात्रा शुभ रहोस् भन्ने कामना राख्दै है।
ल यात्रा सफल रहोस्।
एउटा टिकानलाई यता पनि यता दुबो चाहिँ राखेरै जाउँ होइन।
ओके,
त्यो त अबको यात्रा सुरु।
ल अब चाहिँ हामी हिँड्न सुरु गऱ्यौँ। बिहानको 8 बज्यो, अब कति बजे पुगिन्छ थाहा छैन, तर आजको टार्गेट चाहिँ हामी सोधापाटनसम्म जानेछौँ। अब बिस्तारै हिँड्दै जाउँ, भाइहरू आउँदैछ। ल यसरी बडिमालिका जानुभन्दा अगाडि चाहिँ मार्तडीबाट अलिकति उकालो आएपछि यहाँ सानो सानो नानीहरू बाबुहरूले चाहिँ यसरी भगवान्को तस्बिर राखेर अनि अलिअलि दक्षिणा दिनुपर्ने भयो।
अङ्कल मेरा भाइको आउने हालिदिनु न।
लु 5-10 रुपियाँ।
अङ्कल सब काम नि हालिदिनु न, प्रत्येक काम नि बढी हालिदिनु होला है, तल्टै काम नि बढी हालिदिनु होला मेरा भाइको आउने।
ल बढी होइन, एक ठाउँमा मात्रै हाल्छ हामीले, जहाँ हाल्यो नि। ल
होइन।
चेन्ज छ तिमीहरूसँग?
ए कतिको चेन्ज अङ्कल?
20को सबैमा हालिदिनु पऱ्यो नि त।
20को
अनि के हाल्यो हुन्छ तिमीहरू बाँडेर गरेर अब
10 10का मात्रै छन् मेरा।
ल
खै कहाँ हालिदिने, पहिला हाल्नु पऱ्यो नि त पहिला।
माथि हालिदिनु अङ्कल, यहाँ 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 हालिदिनु, यहाँ 10 मुखन दियो, 10को यो
तिमीहरूको हातमै दिने भयो त। तिमीहरू बाँडेर ल
ल ल
10 मुखन 10को
घर आउँछ खै त तिमीहरूले
ल अब लाग्यो हामी।
सबै भगवान्लाई बाँड्नु भन्नु ल,
जुन चेन्ज
यहाँ छ, एउटालाई हाल्छु नि।
लाउनु ल है, सबै भगवान्ले बाँड्ने है,
ल खै नानु, खै बाबु, लाग्छ अलिकति।
भगवान्लाई घटी बढी गर्ने होइन,
ओहो किन यस्तो यार?
सबैभरि भगवान् रहेछ।
मैले तिमीहरूलाई आशीर्वाद दिन्छु, धेरै ठुलो मान्छे बन्ने।
पैसा ऊ तल दिएछु, बाँडेर लिनु है भगवान्।
किन यस्तो यहाँ? ल यो मन्दिर चाहिँ दर्शन गरेर हामी बडिमालिका बल्ल लाग्नुपर्छ भन्ने।
कतिजना ग्रुप छ?
चारजना।
चारजना
एकजनाको नाम भनेर जाउँ।
रूपन गुरुङ, रूपन गुरुङ, हजुर
के छ? रुपन।
रूपन
गुरुङ।
आज चाहिँ लगभग बेलुकातिर हुन्छ।
साँझ गर्नुहुन्छ कि काउन्ट? बेलुका हिजोको काउन्ट कति पुग्यो?
हिजोको काउन्ट लगभग 3-4 हजार चाहिँ हिजो गयो। हामी हिजो समथिङ सर, हामी अर्को भाइले टिपेको छन्, मसँग भएको डाटाले टिपेको छन्।
4000 मात्रै गयो हिजो।
ल गयो लान्छ सर, अलिक धेरै गएको छ।
यस्तो सबै यहीँ भएर पनि जाँदैनन्, कोही यहाँ नभएर पनि जान्छन्।
अर्को बाटोहरू पनि गइरहेको
होइन, अर्को बाटो त अलग भयो, 17वटा बाटो छन् नि यसको।
20,000 जना गइसक्यो भनेपछि।
गयो लान्छ। अहिले त लगभग धेरै, अहिलेको जति धेरै गयो सर, अहिले धेरै सबभन्दा बढी सङ्ख्यामै भएको अहिले होला।
तपाईँलाई एउटा सानो सोधौँ न, यो मन्दिर चाहिँ हाम्रो खास के मन्दिर कुन चाहिँ?
यो त्यही जब माथि मालिका माता उहाँ नजान सक्ने मान्छेले यहीँ दर्शन गरेर रिटर्न, उसको शाखा हो सर।
ए
शाखा उहाँ नजान सक्ने मान्छेले यतैबाट दर्शन गरेर रिटर्न हुन्छ
हजुर हजुर हजुर।
ए हस् हस्।
शाखा। ल म आउँछु।
नामलाई ठुलो रहेछ।
ल दर्शन पनि गऱ्यो, अब हामी लाग्नेछौँ यात्रा सुरु गर्दै। यो घन्टीहरूमा बाँध्ने हुन्छ, ऊ त अगाडि बाँध्नु पऱ्यो। ल निस्क्यो। यो सानो मन्दिर दर्शन गरेपछि चाहिँ सिधा गएर भगवानै भगवान् बाटैभरि। हजुर ल यो बाटो चाहिँ हिँड्नु पऱ्यो।
सबैलाई बाँड्ने, सबैलाई बाँड्ने। सक्यो।
ल अहिले चाहिँ लगभग आधी घन्टा 45 मिनट हिँडेर एउटा गाउँ आयो। मान्छेहरू चाहिँ उहाँ रहेछ। ल let's see कहाँ हुन्छ, त्यहाँ पुगेर भेट गर्छ।
हुन्छ कि अब
ल गाह्रो भयो भन्छ तिमीहरू।
धेरै पछि नि ब्रो।
ल ठिक छ ठिक छ, बिस्तारै जाने हो नि हामी अब।
तर एकदम रेस्ट गर्दै जानुपर्छ, हुँदो रहेछ।
त्यही छ।
ल सकिन्छ नि।
बट स्योरली
सेट।
त्यो मोटो बोकेर हिँड्नु
ढिलो जानुहोस् अवश्य पुगिन्छ, छिटो जानुहोस् भन्न सकिन्न भन्छ नि।
एकदम।
गाडीको बसमा, धनगढीको बसमा।
ल
4 फिट ल्याउनु नि त 15को
यो पोइन्टलाई चाहिँ के भन्छ दाइ?
त्यही फुलफुल समेत दिन्छु।
दाइ यो गाउँलाई के भन्छ?
यो खलाडिल।
खलाडिल।
हजुर,
2 घन्टा लाग्यो त्यहाँदेखि यहाँसम्म हामी।
2 घन्टा ठिकै हो।
ठिकै हो
3-4 घन्टा लगाउँछन् मान्छेहरू।
मान्छेहरूले। ठिकै हो, नाइस वर्क त्यसो भए। ल खलाडिल भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ अहिले मार्तडीबाट। म्याक्सिमम् टाइम 3 घन्टा, मिनिमम 1 घन्टा लोकलहरूलाई। नर्मल रेन्ज हामी जस्तै 2 घन्टाको रेन्जमा चाहिँ यहाँ आइपुग्यो है। ल एकछिन अब नास्ता गरेर चाहिँ अब हामी माथि लाग्छौँ। बाजुराको स्याउ ए ल ठिक छ। टोके त स्याउ बाजुराको।
लोकल है।
ट्वाक्क। हिजो टिपेको टिमुर त आज पो स्वाद आयो त।
हो
के के हो टिमुर के?
टिमुर।
यो हो नि त।
ल ठिक छ। मिठो छ, मिठो छ। ए ल वाह, भान्जा कडा रहेछ है। मार्तडीबाट लगभग 2 घन्टा 2.5 घन्टाको उकालो लागेपछि चाहिँ धर्मशाला फर्स्ट धर्मशाला भेट्छ। हामी चाहिँ अलिकति तलै खाजा खाएको भएर हामी यहाँ बस्दैनौँ। 3 घन्टाको हिँडाइपछि चाहिँ बल्ल यहाँ पानी भेट्छ है सबैले। धारै रहेछ। सो खासै तलैबाट एकदमै गरुङ्गो गरेर पानी बोकेर आउनुपर्ने जरुरत चाहिँ छैन यहाँसम्म चाहिँ। यो ठाउँबाट चाहिँ अझै भन्न सकिन्न अब के छ, अब माथि हेर्दै जाउँ। हामी पनि यसो पानी फिल गरेर अब बिस्तारै जान्छौँ।
त्यो डाँडा बराबर त हामी पुगिसक्यौँ त्यहाँ त।
मिर्जापुरवाला हो।
अब एकछिन ब्रेक हाम्रो चिया स्या खाएर अब लागिन्छ। तर ट्याउ चाहिँ हराइगयो, ट्याउको पर्खाइमा छौँ हामी। त्यतिन्जेल अब यसो विश्राम सहित हाम्रो थोरै चियापान। ओ आयो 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 ट्याउ आयो आयो। दुई दाजुभाइ तीर्थयात्रामा बडिमालिका। यो चाहिँ दोस्रो धर्मशाला। यहाँ खासै धेरै लामो दूरी चाहिँ छैन। यहाँ फोहोर फाल्ने ठाउँहरू बनाइँदो रहेछ, नाइस। ल फोहोर निकालिदिउँ न त यही बेला। फोहोर पनि हामीले खाएको फोहोर चाहिँ आफै राखेर यो फोहोर मलाई भन्ने ठाउँमा फाल्छौँ। तर मान्छेले प्रायः जसो बाटै बाटै फोहोर गर्दै हिँड्नु थियो। यो चाहिँ अलिक कम गर्नुपर्ने भयो होइन, हामी फोहोर चाहिँ गर्नु भएन, प्रकृतिलाई नोक्सान हुने काम गर्नु भएन है। ल, किनकि यहाँ फोहोर फाल्ने ठाउँ मजाको बनाइदिएको छ यहाँ मान्छेहरूले, तै पनि मान्छेहरूले बाटो बाटोमा फाल्दै हिँड्छ, not good. फोहोर मलाई पछाडि चाहिँ गुनै गु छ क्या, कडा खालको फोहोर फाल्ने भएछ भने मान्छेहरूले। अर्को टी हाउस यो सेकेन्ड धर्मशालापछि बस्ने नि। केही डाइट पिउ सोधौँ न, सोधपुछ गरौँ। पाट
यहाँनिर रोटी
ए यो गोठ के को चिया भन्नुभयो दाइ?
गोदाल्नुको जडीबुटी चियाहरू राम्रो हुन्छ सर। हाम्रो जडीबुटी चियामा होइन, स्वास्थ्यको लागि राम्रो हुन्छ।
ए
अनि त्यसैले हामी अदुवा जडीबुटी गोदाल्नु भन्ने हुन्छ हाम्रो, त्यही हालेर दिएको सर।
ल धन्यवाद। ल है, अब अर्ग्यानिक एउटा हर्बल टी चाहिँ हामी खाएर चाहिँ यहाँबाट अझै कन्टिन्यू गर्छौँ हाम्रो यात्रा। ल यो ठाउँलाई चाहिँ के भन्छ दाइ?
यो कुट्याड हो सर हाम्रो यो।
कुटियाट?
हजुर, मार्तडीबाट 1.5-2 घन्टाको बाटो हो सर। यो कुट्याड हो सर, यो कुट्याड भन्छन् यसलाई।
ए अँ हुन चाहिँ खास 1.5-2 घन्टाको बाटो। ल ठिक छ है, तर हामीलाई चाहिँ लाग्यो है अलमोस्ट 4 घन्टा। ल मार्सी चामलको खिर पनि चाखौँ भनेर यसो एक एक बर्को है हामी यहाँ दाइको गोठ रहेछ है, टी हाउसै भनौँ न। ल एक मुख हालेर अब लाइन्छ चिया पनि हर्बल टी। ए अँ यस्तै थियो भनेपछि प्रायः यहाँ सबले त्यही युज गर्दो रहेछ। सही छ मार्सी चामलको घिउ, के अरे खिर,
खिर ब्रो, खिर।
खिर सही छ।
गुड
ल
मै ब्याटी लगाएको चार जग्ने।
जर्नीको सबैभन्दा हार्डेस्ट पार्ट नै यही हुन्छ जहिले नि। मनसुनको टाइममा चाहिँ पानी पऱ्यो भने चाहिँ अप्ठ्यारो हुन्छ है बाटो, बाटोदेखि लिएर जुगा सबै झेल्नुपर्छ। अब भिज्ने, लुगा बचाउने। ल अब हामी पनि रेनकोट सेनकोट लाएर लाग्छौँ। ल अर्को क्याम्प आयो,
एक दिन माइलाले फर्कायो, एक दिन मैले फर्काएको थिएँ। रिसिभी गयो नि हामी उता लगाइदिने होइन, उता किन फर्काइदिने हामी?
चिया कालो पनि होइन गोरो पनि होइन। ल हामी चाहिँ मान्छे हिँड्ने ट्रेल छोडेर चाहिँ रोडको बाटो चाहिँ हिँडौँ भनेर त्यो बाटो हिँड्न लागेँ। सोतापाटनसम्म गाडी पनि पुग्छ अरे अरू बेला, यही बर्खाको बेलामा चाहिँ अलिक समस्या हो गाडीको बाटो पनि। यसो हेरौँ न हामी केही समय गाडीको बाटो हिँड्दा हामी फेरि अनि पुरानै बाटो हिँड्छ। बाटो माथि हो तर हामी स्टिल रोडै रोड जाँदैछौँ। रोड रोड मजा आइरहेछ है। अब रोड गाडी हिँड्ने बाटो छोडेर चाहिँ हामी फेरि ब्याक नर्मल मान्छेहरू हिँड्ने बाटो हिँड्छौँ, मजा आयो। सायद अब यही बिच बाटोमा हाम्रो आज चाहिँ बास हुन्छ होला, सोतापाटन चाहिँ गइन्न आज। अब डाँडा विश्राम स्थल चलेश्वरी धर्मशाला, यो ठाउँमा चाहिँ यो पोखरी डाँडा भन्दो रहेछ, मठे रहेछ। बसिहाल्यो भने यस्तोमा बस्नुपर्छ है।
बाटो फोहोर भए विलम्बे भए।
गाइज हामी अझै उकालो लाग्दैछौँ, अनि सिमसिम पानी पर्दैछ। ढुङ्गाको बाटो। ब्रो कस्तो हुँदैछ?
हो ब्रो, ओ गाह्रो त गाह्रो हुँदैछ, तर अब हामी सिधा बाटो आइसक्यो होइन, अब दामी हुँदैछ।
मजा आइरहेको छ नि मालिसको छुट्टी। डाढा पाटन क्षेत्रतिर छिरियो हामी पनि। ल आयो आयो छिटो आयो, ल आइपुग्यो ठाउँ पनि। ल कहाँबाट लाइट बलेर फेरि एकछिन रेस्ट गर्ने पनि भयो हामीलाई। स्याउ खाँदै झ्याप्प लाएर पानी सिमसिम परिरहेछ अझै,
थियो त दाइ।
ठाउँ ठाउँ भइसक्यो होइन।
लोकल चामल आइसक्यो।
यो अचार चाहिँ सही छ है। डोल्पामा दाल, यो सुदूरपश्चिम बाजुरामा टिमुरको अचार है। टिमुर चाहिँ कडा छ, गोल्डन स्याउ झ्याप्प टिमुरमा च्वास्स, अनि त्यहाँबाट मुखमा।
स्वास।
ल 7 बज्यो, अँध्यारो भइसक्यो। अब हामी धेरै पर चाहिँ पुगिन्न। यो चाहिँ लगभग कति 7-8 घन्टाको थकान हो। यहाँ अलिक क्याम्पिङ गर्ने ठाउँ जस्तो स्पट रहेछ, तर त्योभन्दा अझै अलि अगाडि अरू मान्छेहरू पनि त्यहीँ बसिरहेको छ भन्ने खबर पाएको भएर हामी त्यहाँसम्म चाहिँ पुग्नेछौँ आज। दाइ पनि आउँदैछ। ल झ्याप्प अँध्यारो पनि भयो, अलिअलि सम्मबाट ओह्रालो ओह्रालो अँध्यारो झ्याप्पै भइसक्यो। सो आज चाहिँ हामी फुल चढाउने ठाउँसम्म चाहिँ बसिन्छ होला सायद। ल अब धेरै पर छैन। जमानाको बकुल्ला अरे, ए कराइदियो नि त बकुल्ला चाहिँ। खै त
कराउँदै हिँड्नु नि गाउँ गाउँमा।
होइन। ल बास पनि ठाउँ आइपुग्यो जस्तो छ।
ए
ल है,
ल है ल है।
आजको रात हामी यहीँ बस्नेछौँ। अब भोलि बिहान भेट्नेछौँ। यो के अरे डाँडा होइन, फुल चढाउने ठाउँ स्याउ। ल अब हाम्रो बसाइ यहीँसम्म हुन्छ। गुड नाइट गाइज है। त चाट खै त यार।
किन
पानी परेर बिजोग छ हाम्रो यहाँ। ल रातभरि उठ्नुपर्छ, पानी पानी छ है। बिहानको 4 बजे हामी चाहिँ अब टेन्टमा खपि नसक्ने भएर चाहिँ यो गोठमै आइपुग्यो, तर यहाँ सुत्ने ठाउँ चाहिँ छैन। पानी अझै परिरहेको छ, कडा खालको भयो यसपालि चाहिँ। ल अब भोलि मस्त पानी सब सुकाउनु पर्ने छ, लुगा सुगा, अनि बल्ल लगाइदिन्छ। यहाँ ब्रदरहरू चाहिँ पुरा मस्त छन् है। हामी चाहिँ अब यस्तै हो, यस्तो हामी बस्ने हामी होइन बस। ल हेर्दा हेर्दै बिहान पनि भयो, 4:30 बजीदेखि चाहिँ दुःख पाइयो, तर ग्रेट एक्सपिरियन्स। अब एकछिन मजाले
को टेन्ट यार ओछ्याइदिउँ ओछ्याइदिउँ भन्नाले चाकमा राखौँ ल।
चाय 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 चाय, ल चाय चाय। ल है, यो चाहिँ फर्स्ट टाइम देख्दैछु मैले इन्द्रेणी छ यार माथि यार, सही हो। अलिअलि देखिन थाल्यो है, सही। Look at this view. Indreni.
हिजो रातिको खतरा भयो नि साथी होइन। अब एकछिनमा त्यसको मजा लुट्नु पर्ने छ पाटनमा गएर होइन।
नसम्झौँ होला हिजो रातिको होइन।
समय आउँदैछ।
थिच्नु नै चाहिँ पहिला ठुलो गोलो बनाएर थिच्नु न पहिला अलिकति भयो भने अब यो त डल्लाबाट प्याट्टा टाढा जान्छ।
फेरि त्यो गर्छ, फेरि डल्लो बनाउँछ। है बन्यो बन्यो, सिक्दैछ है, सिक्दैछौँ हामी। भयो भयो है, भयो भयो। ल गुड मर्निङ, दुध र रोटीसँग।
चिल्लो पानी हो कि?
ल अलिअलि हिमाल पनि देखियो है। ल है त लाग्यो फेरि हिजोको बसाइ, दर्दनाक बसाइपछि। यो विषयमा चाहिँ अब माथि गएर कुरा गरौँ ल, तर अहिले चाहिँ हामी लाग्यो। फुल चढाउने भन्ने चाहिँ उ यहाँ रहेछ, हिजो बसेको भन्दा अलिकति माथि। यहाँको पुजारी हो बाउ, यता हेरेर पुजारी हो कि होइन? भोलि ठुलो भएर पुजारी हुने हो। गर्ने नि पूजा गर्ने टक्क लाएर होइन, मान्छे आउँदा टिका सिका लगाइदिने भइहाल्यो। अनि हिजो बसेको ठाउँभन्दा अलिकति अगाडि फुल चढाउने ठाउँभन्दा 5 मिनट माथि चाहिँ बल्ल राम्रो रहेछ बस्ने ठाउँ। हिँड्यो लक्ख लक्ख। ल सुरु भयो फेरि पानीको हन्टिङ सुरुमा चाहिँ। अब हामी सुरुमा पानी भएको ठाउँ पुग्नेछौँ। पानी पाएपछि रेस्ट गरेर बल्ल लाग्नेछौँ। ल अब चाहिँ फुलहरू फुल्ने डाँडाहरू देखियो। हिजो मार्तडीबाट हिँड्नुभयो? बिस्तारै जाने ल। जनै पूर्णिमाको दिनै पुग्ने त होइन होला तपाईँ, कि त्यही पुग्ने तरिकाले जानुभयो? पानीको पोइन्ट, पानीको धारा चाहिँ यही हो। पानी चाहिँ यसरी भर्ने हो है यसलाई। यहाँ चाहिँ पानीको चाहिँ समस्या छ। ओ नो, बिग्रियो नि त्यहाँ। अनि हिजो पानीको समस्याले गर्दा चाहिँ आज हामीलाई यो गर्न बाध्य बनाइदियो। हिजो रातभरि पानी पर्यो अनि लगभग 4:30 बजीतिर चाहिँ हामी उठेर गोठमै गएर ल हाम्रो लन्च पनि रेडी भयो। यो पानीले चाहिँ डह्रो दुःख दियो, त्यही भएर चाहिँ आज चाहिँ यहाँ लुगा सुकाउँदैछौँ हामी। त्यही बेलामा यसो खाजा नास्ता लन्च भने नि जे भने नि यही हो। एकछिन बसेर अब हामी लाग्छौँ लुगा सुगा सुकाएर।
सब चाइना सरकारकी मेहरबानी हो यो, हो कि? नेपालमा
अब हामी खाना खान्छौँ है।
खाना ए के खाने हो?
यो खानला अब खाना
चाउ चाउ
कौन खाना
मासु चौचौ।
यहाँ मालिका मासु नि खानु हो।
मासु होइन हौ।
चाउ चाउ।
चाउचाउ।
पनि अब लगभग 2.5-3 घन्टाको आरामपछि चाहिँ हामी फेरि लाग्यौँ। हाम्रो कहाँ हुन्छ अब हामी आज चाहिँ सकेसम्म त्रिवेणी नत्र भए हामी घोडापाटनसम्म चाहिँ पुग्नेछौँ। अब अहिले वेदर पनि खराब भइसक्यो। यसपालिको घुमाइ भने चाहिँ एकदम आरामदायी भइरहेछ मलाई चाहिँ होइन, एकदम रस पनि छैन, सबै केटाहरू चिल छ, बिस्तारै जाउँ, किन हतार गर्ने, हामीसँग समय पनि छ। एक त 2 गते चाहिँ हामी पुग्नुपर्ने हो, सो त्यही समय मिलाएर चाहिँ हामी त्यहाँसम्म चाहिँ पुग्ने छौँ। ल अब लगभग लगभग हामी सोधापाटन चाहिँ आइपुग्नु लाग्यो, अलि नजिक हुन्छ भनेर क्या। ल बल्ल सोधापाटन आइपुग्यो हामी, तर हामी यहाँ बस्दैनौँ, हामी सिधै लाग्छौँ अझै सकेसम्म त्रिवेणी नत्र घोडापाटन। घोडापाटन फेरि खाजा खान लाग्ने, यसलाई नि सोधापाटन नै भन्छ। सोधापाटनभन्दा अलिकति अगाडि आएर चाहिँ खाजै खाने बाध्यता बनाइदियो। सोधापाटनबाट सजिलो छ भनेर यदि सोध्नुहुन्छ भने चाहिँ एउटा लास्ट उकालो चाहिँ बाँकी हुन्छ है आर्मीको लास्ट क्याम्पबाट, जुन चाहिँ गाडीको लास्ट स्ट्यान्ड छ त्यहाँबाट चाहिँ एउटा लास्ट गाह्रो उकालो हुन्छ। ल फाइनल उकालो चढ्दैछौँ हामी, तर त्यही हो लास्ट स्टेसनबाट चाहिँ गाडीको भनौँ न बाटोको त्यहाँबाट लाइक 45 मिनट धेरैमा त्यो उकालो चढिसकेपछि चाहिँ बल्ल सही ठाउँ हुन्छ है। आज वेदर चाहिँ क्लियर छैन, सो यस्तै हो जस्तो लागिरहेको छ। अब लगभग हामी घोडापाटन आउनु लाग्यो, आइपुग्यो है। आजको हाम्रो बसाइ हुने ठाउँ। त्यही गोठै गोठै चाहिँ मजाको घर, तलतिर चाहिँ बिचरा अलि खुल्ला थियो भैँसीहरूको लागि, यहाँ चाहिँ मजाले बनाइदिएको छ। यो चाहिँ भेडाहरू घर। आइपुग्यो है हामी घोडापाटन आइपुग्यो। अब आज त्यहीँ खाजासाजा नास्ता सास्ता डिनर आजको बसै त्यहीँ हुन्छ हाम्रो। त्यो राम्रो क्युट पप्पीसँग भोलि खेल्नुपर्छ। ल अब एकछिन खाजासाजा खाएर रेस्ट गरिन्छ।
के पकाउनु?
आलु आलु पछि राति चनाको लागि।
चनाको लागि उता त्यो छाना खाली हो त, आगो बल्दै सकेर गएको।
म यो त्यो परि पनि हल्कैन। मुकुम बस्यो त जी। अब आउन भन्दा नि यी तल खोलामा आएको छ, म त हामी पुगेको छ, खोलामा नआए म पुगेको छ। अब त
ल हामी घोडापाटनमा।
आउने छोड्ने माथि।